3 वर्षअघि नेपाल र भारतका प्रधानमन्त्रीले ठूलो तामझामका साथ काठमाडौं दिल्ली सिधा बस सेवाको उद्घाटन गरेका थिए। दुई मुलुकका नागरिक लाभान्वित हुने अपेक्षा गरिएका यस रुटका पर्यटकीय बसले रक्तचन्दन र कपडाको तस्करी गरिरहेको तथ्य बाहिर आएको छ।
यो दिल्लीबाट सिधा काठमाडौँ चल्ने बस जसमा यात्रु बोक्नुपर्ने हो। बाहिर पर्यटक मात्र लेखिए पनि यो बसको नम्बर प्लेट कालो राखिएको छ र पर्यटक बोक्ने गाडीभित्र अर्को एउटा कालो धन्दा पनि लुकेको थियो। बाहिरबाट झट्ट हेर्दा सामान्य यात्रु बोक्ने जस्तै बस देखिए पनि यसको भित्री भागमा फल्स बटम बनाएर भित्र पूर्ण रूपमा अवैध सामानले भरिएका ठाउँहरू हामी देख्न सक्छौँ।
हिजो ल्याएको गाडीको त्यो तल्लो भागमा सबै रक्तचन्दन राखिएको थियो, जुन सुतेर मान्छे पसेर पेच खोलेर हेर्नु पर्थ्यो र माथिल्लो भागहरूमा सबै ठाउँमा यसरी कपडाहरू र फल्स बटम बनाएर कपडाहरू राखिएको थियो, त्यो पनि सबै बटम लगाइएको थियो। त्यसले गर्दा सहज रूपमा हामीले बाटोमा बसेको हिसाबले प्रहरीले सूचना बिना चाहिँ यो गाडीहरूमा यस्ता सामानहरू छ भन्ने अनुमान गर्न सकिँदैन थियो।
तस्करी गर्न सामान राख्नेकै लागि छुट्टै फल्स बटम बनाएको छ, त्यो पनि व्यवस्थित तरिकाले, जसलाई बाहिरबाट हेर्दा देख्न सकिँदैन। दिल्लीदेखि काठमाडौँसम्म आएको यो यात्रुवाहक बसको डिक्कीभित्र बनाइएको फल्स बटमभित्र करिब 40 लाख रुपियाँ बराबरका विभिन्न कपडाहरू तस्करी गरेर ल्याइएको भेटिएको छ। गत मङ्गलबार पनि यस्तै शैलीमा ल्याइएका रक्तचन्दन तथा 45 लाख रुपियाँ बराबरका कपडा प्रहरीले बरामद गरेको।
यिनीहरूले सबै लोड समेतलाई हेरेर होला सायद यो गाडीमा पनि 15 जना मात्रै पेसेन्जर थियो दिल्लीबाट आउँदाखेरि र ती सबै नेपाली थिए र अघिल्लो गाडीमा पनि 15-20 जना मात्रै पेसेन्जर थिए र त्यो काठमाडौँ आउने हिसाबले हेऱ्यो भनेदेखि दिल्ली काठमाडौँ चल्ने भने पनि काठमाडौँ आउँदाखेरि हिजोको गाडीमा 4 जना मात्रै पेसेन्जर थियो। त्यसैले पेसेन्जर भन्दाखेरि यो यिनीहरूले तस्करीलाई चाहिँ बढी प्रायोरिटी दिएको जस्तो देखिन्छ।
एउटा बसले नै टुरिस्टको नाममा राज्यलाई छक्क्याएर करोडभन्दा बढीको सामान तस्करी गरिरहेको छ भने गृहमन्त्रीले भने जस्तो एयरपोर्ट तथा खुला सीमाबाट टनका टन सुन तस्करी भएको छैन भन्ने आधार पनि कुनै देखिँदैन। तर अब त्यसका मालिक र तस्करलाई कारवाही गर्न कसरी अगाडि बढ्छ राज्य संयन्त्र, त्यो भने सबैको प्रतीक्षाको विषय बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।